तपाईँले बसन्ती आन बसन्ती आन भन्दै थियो, आएको छ आज चाहिँ। आज चाहिँ हामी कलेज भेली आएको छौँ पुसैको घरमा, होइन पुसै?
हजुर।
निङ्रो खोजिदिनु भएको छ?
एकदम।
हामी चाहिँ आज कलेज भेली आएको छौँ है। अब कलेज भेलीमा के के छ देखाउँछु। पानी आउँदैछ तर जोडको हो, देखाउने छु। कलेज भेलीको निङ्रो पनि देखाउने छु है। र हामी चाहिँ कलेज भेली सानो एउटा माङपालाई भेट्नु आएको है। अहिले त्यहाँ माङपालाई भेटेको पनि देखाउने छु है। र भिडियोमा बसिरहनुहोस् हो। कलेज भेली कस्तो रहेछ त्यो पनि देखाउने कोसिस गर्छु। निङ्रो पुसै?
यो त साउने।
साउने निङ्रो?
हो।
वाह, दामी खोज्दैछ। यो चाहिँ कलेज भेलीको चाहिँ साउने फेमस निङ्रो है।
एकदम।
यो चाहिँ तितो हुँदैन नि त है?
तितो हुँदैन, तितो हो नि, एकदम साउने।
पुसैले निङ्रो चाहिँ खोज्दैछ, म त खोज्नु जाउँ भनेको थिएँ हो, यो निङ्रोको लागि पनि आएको नि। ए, कलेज भेलीको गाउँ हेर्नुहोस् है त, यति मजाको छ पुसैको गाउँहरू हो। पुसैको किचन है। यो चाहिँ मूल घर।
मूल घर।
यो तपाईँको दाजुको घर।
ठुलो दाजु।
तपाईँ चाहिँ छुट्याएर बस्नुभएको। सानो परिवार, सुखी परिवार।
सानो।
दाजुको घर।
जेठा, देवी मन्दिर पर।
देवी मन्दिर, के देवी मन्दिर छ हौ?
पञ्चकन्या।
पञ्चकन्या।
सत्य भगवती देवी मन्दिर हो।
ल, कलेज भेलीको मन्दिर, कलेज भेली भन्छ है?
कलेज भेली।
त्यो राम्रो बनाएको रहेछ 100 डेजको बाटो यहाँनिर। हेर्नुहोस् त, 100 डेज। ए, नागथान रहेछ।
अब यहीँ हुन्छ 9 दिने पूजा।
धारा यहाँ रहेछ। मन्दिर चाहिँ यो रहेछ गाइस है, कलेज भेलीको। यति मजाको। पूजा गर्दाखेरि चाहिँ भण्डारा गर्ने जग्गा चाहिँ यहाँ रहेछ। मन्दिर आइपुगेको छु है, गेट खोल्दैछ। भगवान्को आशीर्वाद लिनु जरुरी छ। मन्दिर चाहिँ यो रहेछ, भित्र चाहिँ है। यति मजाको रहेछ मन्दिर चाहिँ। यो एकदम रुख भित्रबाट उम्रेको रहेछ, रुख बाहिरबाट चाहिँ मन्दिर बनाइदिएको रहेछ। रुख चाहिँ ब्याकमा छ, हेर्नुहोस् न। रुख चाहिँ यस्तो प्रकारले आएको रहेछ, हेर्नुहोस् त लु गाइस, यो मन्दिरको। कलेज भेलीको शिव मन्दिर यो रहेछ गाइस। यस्तो छ गाउँहरू है, सिमेन्टेड बाटो है, सिमेन्टको बाटो बनाएको रहेछ यो चाहिँ, गाडी कुद्ने चाहिँ। यो पारी पारी देखेको चाहिँ मलाटहरू, पोख्रेबुङहरू रहेछ यहाँबाट देखेको चाहिँ। टार्जनलाई चाहिँ यहाँ राखिराखेको थियो नि त। ल बसन्ती, त्यो टार्जनबाट सामानहरू निकालौँ। यो दोकान हो है। अब हामी जानुपर्ने चाहिँ यतापट्टि हो। हामी माङपाको घरतिर लागेको है। अब उहाँको मन्दिर पनि देखाउने। सामान निकाल्दैछ बसन्तीले। टार्जन यहाँ राखिरहेको छु। मेरो टार्जन चाहिँ जहीँ पनि पुग्छ। यो पारी पारी देखेको चाहिँ तपाईँको पच्चेङ हो, पच्चेङहरू देखेको यो पारी पारी चाहिँ। पच्चेङ हो, कमानहरू चाहिँ यस्तो देख्दो रहेछ है। अब हामी चाहिँ यहाँबाट यस्तो पस्नु पऱ्यो नि।
परे पहेँलो रहेछ, पसिना।
घर चाहिँ हाम्रो फेदोङमा माङपा भाइको घर चाहिँ यता पर्छ है। र हामी चाहिँ अब उस गर्दैछु, जाँदैछु।
के? ए।
र हामी चाहिँ मन्दिरतिर प्रवेश गर्दैछौँ है। नमस्कार।
नमस्ते, नमस्ते।
कहाँ जानुभएको थियो? कम्ती पर्खिनु परेन त।
कहाँ, म त उहीँ माथि गणेश मन्दिर गएको थिएँ कि। पानी पर्ने नि हौ।
ए, तिरिका यहाँ त हल्लै भएको थियो, डेटिङ गयो भनेर अन्त। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो माङपा।
उयो राख्नु झोला।
है।
सगुन नै।
ल ए गुरु महाकाली तिमी सत्य भोलेलाई साउनमा गुरु सत्य महादेव महाराजा तिमी ल ए माङपा माङ्किनी हो भिजा भिजनी तिमी। ल ए आजदेखि यो लुमाङ साथुङ भनेको ल ए आजदेखि महागुरु सत्य राख्दै आयो, सत्य मान्दै पुज्दै आयो ए गुरु भनेको। ल ए हिमाल पर्वतलाई महासिंहमा ल ए बस्ने गुरु सत्य महागुरु सत्य ल ए अनि नाकमा त अघि
उहाँको यो चाहिँ
कस्तो हावा आएको है आम्मा।
ओम नमः शिवाय तिमी ल ए शङ्कर तिमी। हावा पानी दिसिङ त नानीहरू। गुरु सत्य महादेव माङपा माङ्किनीलाई बिजा हो फरु हाङमा तिमी। ल ए गुरुलाई साथमा राखेर आइलुङमा ल ए गुरुलाई मासिङमा ल ए सिंहको धनी माङको धनी हो कि सत्याको धनी हो कि ल ए सत्य महादेव तिमी आज दिन भिर पाका ल ए हिमाल पर्वतलाई मासिङमा ल ए शम्भु ल ए शङ्करलाई महागुरु सत्य ल ए ओम महागुरु सत्य महादेव तिमी यो घरको कुल घरको थानहरूदेखि लिएर ल ए यो लाला बाला बाला चलाको ल ए जिन्दगीमा भरोसा विश्वास सबैलाई जितेर खानुपर्छ है गुरु महागुरु सत्य ल ए शम्भु ल ए दुङमाङसा तुङ महागुरु ल ए गुरुलाई मासिङमाको ओ धनी भनेको लाई खिमाको ओ धनी तिमी सत्यको धनी तिमी हो गुरु सत्य लाई मासिङमाको ओ धनी तिमी ल ए तिङमा लै मासिङमाको ओ धनी तिमी साङमाको ओ धनी तिमी ल ए आजदेखि यो लुमाङसा तुङ महागुरुलाई गुरु सत्य महादेव
गाडी
ए गुरु महागुरु सत्यलाई गुरु तिम्रो नाममा ल ए यो लुमाङसा तुङमा ए गुरु महागुरुलाई सुङमा ल ए आजदेखि यो है यो लाला बाला बाला चलाले सम्झेर ल्याइदिएको।
माङपाज्यू, पूजा सम्पन्न भयो।
हजुर।
सबै ग्रह दशा शान्ति भयो।
हजुर।
अब भनेपछि यो पूजा सक्सेस भइसक्यो नि?
अब भयो।
अब हामी यहाँनिर अब उहाँको जो विघ्न बाधाहरू आएको थियो है, ऊ अब आउँदैन त्यो बाधाहरू, होइन?
त्यो बाधा आउँदैन।
ल, धेरै धेरै धन्यवाद अब तपाईँहरूलाई है। र तपाईँलाई पनि अब मैले दोस्रोचोटि ल्याउँदैछु यो भ्लगमा फेरि है, किनभने अस्तिको तपाईँको जुन चाहिँ पाठ पूजा गराइले गर्दाखेरि सबले मन पराएर चाहिँ अब तपाईँ भएकोमा फेरि लिएर आएको उहाँलाई है। र धेरै धेरै तपाईँलाई पनि धन्यवाद।
सेवारो।